नमस्कार, न्युज अभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 30 गते, 13 जुन 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, निर्वाचनको अन्तिम तयारीमा आयोग, राजपा नआए पनि निर्वाचन सरकारको भनाई, सुरक्षा रणनीति तयार गृहमन्त्रीको भनाई, सहमतिको पहल गर्ने निर्वाचन नसार्ने प्रचण्डको भनाई। निर्वाचन कार्यतालिका यस्तो छ। उम्मेद्वार मनोनयन दर्ता असार 2, मतदाता परिचय पत्र वितरण 11 र 12 र 13 असार, मतदान 14 असार। निर्वाचन हुने जिल्ला 43, जम्मा स्थानीय तह 461, मतदान स्थल 6818, मतदान केन्द्र 11,931, मतदाता 90,97,557। जसमध्ये महानगर 2, उपनगर 10, नगरपालिका 156 र गाउँपालिका 293 रहेको छ। वडा सङ्ख्या 4086 रहेको छ। निर्वाचित हुने जनप्रतिनिधि 21,352 हुनेछन्। थपिने दलित अल्पसङ्ख्यक 1090 हुनेछन् भने जम्मा जनप्रतिनिधि 22,442 जना रहनेछन्। नेपालको आर्थिक वृद्धि दर विश्वमै तेस्रो। 23 वर्षपछि सबैभन्दा धेरै आर्थिक वृद्धि दर हासिल गरेको नेपालको उपलब्धि विश्वमै उल्लेखनीय। विवादमा तानियो एसियन प्रिमियर लिग। शोभराजको अपरेसन सफल लगायतको समाचार आजको नयाँ पत्रिकाले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, राजपा नआए पनि चुनाव हुन्छ। राजपाको चुनाव बहिष्कार लोकतन्त्र खतरामा पर्ने दाउ। तराई मधेसमा तेस्रो चरणमा जाँदा दूरी बढ्ने खतरा। राजपाको बहिष्कार उनीहरूकै लागि आत्मघाती, अग्निप्रसाद सापकोटाको भनाई। राजपासँग छलफल जारी। भिड्दै मधेसी दल। राजपाका कार्यकर्ताद्वारा कर्मचारी माथि कुटपिट। निर्वाचन बिथोल्न राजपा सडकमा, चुनाव नभए देश प्रतिगमनकारीको हातमा, यादव। शोभराजको मुटुको शल्यक्रिया सफल। 8 सन्तानको पढाइ छुट्यो। 1 वर्ष अगाडि छतबाट खसेर बाबु मुन कुमारको मृत्यु भएपछि 8 सन्तानको पढाइ छुटेको, भाँडा माझेरै उच्च शिक्षा लगायतको समाचार आजको अन्नपूर्ण पोस्टले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, जता मालिक उतै भोट, अरूलाई जिताएमा निकै पछुताउनु पर्यो, माफ गर्नुहोस् भनेर खसी र नगद जरिवाना लिएर गयौँ सहितको समाचार यहाँ छ। 87 फाइलमै 75 करोड अनियमितता, उन्मुक्ति किन, फ्री भिसा फ्री टिकट। त्यसै गरी मैले अहिले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, राजपा फकाउँदै देउबा र दाहाल, चुनाव नसार्ने शर्तमा राजपासँग पुनः छलफल गरिने, राजपाले बुझाएनन् हस्ताक्षर। काठमाडौँका कर्मचारी सबैभन्दा घुसिया, रङ्गेहात समातिनेमा नायब सुब्बा बढी, नापी र मालपोतमा बढी घुसखोरी। देउबाका दौतरी नै काङ्ग्रेसका बागी उम्मेद्वार, प्रदेश 2 मा उम्मेद्वार छान्न सकस, आजदेखि छलफल सुरु गर्छौँ, काङ्ग्रेसको भनाइ। सिफारिस कुरिरहेका छौँ एमाले, अन्य दलको उम्मेद्वार कुर्दैछौँ माओवादी केन्द्र, लोकतान्त्रिक फोरम र सङ्घीय फोरमले पनि छान्न सकेन लगायतको समाचार आजको राजधानी दैनिकले छापेको छ। त्यसै गरी मैले अहिले लिएको छु आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, वर्ल्ड इकोनोमी फोरमको अध्ययन, सन् 2017 मा नेपालको आर्थिक वृद्धि दर विश्वमै तेस्रो। एयरबस किन वित्तीय व्यवस्थापन, तुलसीपुरमा नयाँ बस पार्क लगायतको समाचार आजको आर्थिक राजधानीले छापेको छ। अन्तमा खेलकुद हाइलाइट्स। आर्मी च्याम्पियन सङ्कटाला फाइनलमा पराजित गरेर उपाधि जितेपछि खुसीवाली मनाउँदै आर्मीका खेलाडीहरू। नेपालको रणनीति यमनलाई रोक्ने, अनिल टिममा फर्किए, हिमालयनको जित। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रा सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर साझा भिजुअल सर्च गर्नुभएमा हाम्रो च्यानल भेट्नुहुन्छ र यस हाम्रा सम्पूर्ण गतिविधि भिजुअलमा हेर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न र लाइक गर्न नबिर्सिनुहोला। त्यसै गरी तपाईँले हामीलाई एन्ड्रोइड एपमा पनि फलो गर्न सक्नुहुनेछ, जसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ र पल पलको अपडेट हेर्न सक्नुहुनेछ। आजलाई पत्र पत्रिकाबाट बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।